नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटका साथ तपाईँहरूमा आज उपस्थित भइसकेको छु। बिचमा हामी अलिकति ग्यापिङ भयो, सदा चाहिँ तपाईँका जिज्ञासाहरूलाई केही दिन जोड्न सकिनँ, त्यसबाट तपाईँहरूमा पर्न गएको असुविधाप्रति मैले क्षमा प्रार्थी छु भन्नुपर्छ। कार्यव्यस्तता, अलिकति घरबाट बाहिर केही काम विशेषले निस्केको कारणले नियमित रूपमा चाहिँ भिडियो अपडेट गराउन सकिएन, सबै ठाउँबाट भिडियो बनाउन सम्भव पनि भएन भनौँ एक हिसाबले। सो आजबाट फेरि नियमित छौँ हामी। आजको दिनमा पनि बजारमा हेर्नुहुन्छ भने गिरावटले नै निरन्तरता पाइरहेको छ। यो बिचमा थोरै यहाँलाई अनुरोध गरौँ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ र हामीले भिडियो राख्न साथ तपाईँलाई जानकारी प्राप्त हुनेछ। र हामीसँग हाम्रो गाइडेन्स सर्भिस छ, एउटा सामान्य पेड गाइडेन्स सर्भिस, त्यसमा जोडिएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने बजारसँग सम्बन्धित सेयर बजार सम्बन्धी विभिन्न प्रमोटर सेयर सम्बन्धी हामीसँग परामर्श लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यो परामर्श सर्भिसमा जोइन हुन सक्नुहुन्छ। 9848177674 यो हाम्रो चाहिँ गाइडेन्स सर्भिसको लागि वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछु र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। अब हामी मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ। आजको दिनमा 3.44 अङ्कले बजार घट्यो, 0.13% हुन जान्छ यदि प्रतिशतमा राखेर हेर्छौँ भने। 118वटा कम्पनीको मूल्य बढेको छ र आजको दिनमा 128वटा कम्पनीको मूल्य घट्यो। परिवर्तन नहुनेमा कुनै पनि कम्पनी छैन। आज लगातार रूपमा चाहिँ सर्किट लेभलमा कारोबार भइरहेका एनएमआइसी र क्रेस्ट छँदैछ। ओएमपिएलले पनि आज सर्किटबाट कारोबारको सुरुवात गरेको छ। त्यसै गरी अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीमा आज सर्किट लागेको छ। एसएमबीमा पनि आज सर्किट छ। बिस्तारै फेरि पनि लो क्यापहरूमा चाप वान बाई वान गरेर आउँछ है, आउनेछ त्यो मलाई लाग्छ, किनभने लो क्यापहरू एकदमै घटिसकेका छन् र चल्न चाहिँ अब सुरुवात गर्न सक्छन्। समाजमा पनि 7%को बढोत्तरी छ, एचपिपिएल 6%, रिडीमा 4-5%को बढोत्तरी छ भने अपीमा 4, आशा लघुवित्त पनि आज 4%ले बढेको छ। आइएचएल 4, एनआरएन 3%ले बढ्यो भने युएलबिएसएल 3, सिआरबिएल 3, जिएलबिएसएल 2 र एसपिसी, एसटिसी, जिएमएफबिएससम्म चाहिँ 2% भन्दा बढीले बढेका छन्। 2% भन्दा बढीले बढ्नेमा पिपिसिएल पनि परेको छ, एसबिडिएल पनि परेको छ र श्वेत गङ्गा एससिएचसी पनि पर्यो। त्यो बाहेक अरूमा भने त्योभन्दा कम प्रतिशतको बढोत्तरी छ। गिरावट आउने कम्पनीको सङ्ख्या हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट देख्नुहुन्छ तपाईँले डब्लुएनएलबीमा, आरएफपिएलमा 7% गिरावट, बिडिसी 6%ले घट्यो भने सप्तकोशीमा 5% र बिएचपिएलमा 5%को गिरावट तपाईँले देख्न सक्नुहुन्छ। केबिएसएच मात्रै पनि 5%ले घट्यो, टिबिसिएल 4%ले घट्यो भने युपिसिएलमा पनि 3%को गिरावट देखिन्छ। एचआइडिसिएल 3%, आरएचजिसिएल 3% र भगवती 3, त्यसै गरी एसएलबिएसएल 2, एनएफएस 2, एमएचएल एचएचएल पनि 2% भन्दा बढीले घट्ने कम्पनीमा परेका छन्। आज 2% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अलिकति बढी नै छ। राधी, सिवाइसिएल, त्यसै गरी एमएलबिबिएल, एनजिपिएल, जिएफएल, आरएलएफएल, एमएलबिएस, एसएमएच र एमकेसिएलसम्मका कम्पनीमा पनि गिरावट बढी नै भएको देखिन्छ। टर्नओभरको आधारमा आज एसएचपिसी बढी टर्नओभर हुने कम्पनीमा परेको छ, एनजिपिएल 359मा क्लोज छ, राधी, त्यसै एनआरएन र अपी पनि बढी टर्नओभर हुने कम्पनीमा परे। भोल्युमको आधारमा आज एनजिपिएलको बढी भोल्युम आयो, अपी, एचआइडिसिएलपी, एसएचपिसी र एएचपिसीमा पनि अलिकति टप भोल्युम देखिन्छ। रिडी, राधी, एचआइडिसिएल, त्यसै गरी सेल र एसपिडिएलमा पनि आज भोल्युम बढी छ। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीमा अपी, एनजिपिएल, रिडी, राधी र एसएचपिसी परेका छन्। 9 अर्ब 24 करोडभन्दा बढीको टर्नओभर भएको छ। 81,985वटा टोटल ट्रान्जेक्सन हुँदा 322वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सहरूमा चाहिँ आज सेन्सिटिभ फ्लोट इन्डेक्स मात्रै बढेको छ, बाँकी नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्समा गिरावट देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज ब्याङ्किङ सब इन्डेक्स थोरै बढेको छ, विकास ब्याङ्क थोरै बढ्यो, फाइनेन्समा गिरावट नै छ, होटल थोरै ग्रिन भएको छ, हाइड्रो घटेको छ, इन्भेस्टमेन्ट घटेको छ, लाइफमा पनि गिरावट छ, म्यानुफ्याक्चर ग्रिन देखियो भने यता माइक्रो फाइनान्स र म्युचुअल फन्ड पनि घट्यो र नन लाइफमा सामान्य ग्रिन देखिएको छ। अदर्स र ट्रेडिङ इन्डेक्समा भने गिरावटले नै निरन्तरता पाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब हामी सेक्टर वाइज एकचोटि हेरौँ। सेक्टर वाइज हेर्दाखेरि तपाईँको मैले 200 दिनको मुभिङ एभरेजभन्दा अधिकांश सेक्टरहरू अब तल झरिसकेको देखिएका छन्।
र अलिकति ट्रेन्ड लुज गरिरहेको अवस्थामा चाहिँ आइपुगेका छन्। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि पछिल्लो समय एउटा जुन सपोर्ट थियो त्यसलाई पनि ब्याङ्किङ सेक्टरले लुज गरेर तलतिर आइरहेको छ र भोल्युम पनि बढ्दै तलतिर झरिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा के गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्दा अब स्टप लसको लागि त मेरो विचारमा धेरै नै ढिला भइसकेको छ है। हामीले चाहिँ स्टप लसको लागि अब जानु हुँदैन जस्तो लाग्छ मलाई। 200 दिनको मुभिङ एभरेजमा देखाएन। एनिवे, ब्याङ्किङ सेक्टरमा इन्भेस्टमेन्टको लागि तपाईँले राम्रो लाभांश क्षमता भएका कम्पनीहरूलाई यो घटेको समयमा लिन सक्नुहुन्छ। ब्याङ्किङ भन्दा पनि हामीले पहिले सुरुमा म्यानुफ्याक्चरबाट सुरु गरौँ, यहाँ अघि झोकिए जस्तो छ। म्यानुफ्याक्चर सर्वाधिक बढ्नेबाट म्यानुफ्याक्चरमा सामान्य ग्रिन भयो। आज युएनएल एचडिएलमा सामान्य ग्रिन भएको छ। जिसिएल सोना सर्वोत्तम पनि सामान्य ग्रिन भयो, घटिरहेको थियो, फेरि बढ्ने प्रयास गरेको छ। अबको क्लोजिङ चाहिँ सर्वोत्तममा 862 भन्दा तल हुनु भएन। यदि त्योभन्दा तल हुन्छ भने यसले गिरावटलाई अलिकति निरन्तरता दिएर अलिक तल नै आउन सक्छ है। अब यसको नजिकको पहिलो सपोर्ट 800 कतिमा छ भन्नुहुन्छ भने 856मा छ है। यहाँ सपोर्ट लिएर बढ्थ्यो भने अझ बेटर हुन्थ्यो। एनिवे योभन्दा तल 856सम्म सपोर्ट लिएर यहाँ साइड बस्यो र बढ्न थाल्यो भने फेरि इन्ट्री गर्न सक्छौँ, होइन भने हामीले बोलिन्जरको मिडल ब्यान्डतिर आउँदाखेरि बाइको लागि हेर्न सक्छौँ। यहाँ पार्सियली प्रफिट बुकको लागि हामी अस्तिको दिनमा पनि हजुरहरूलाई चाहिँ बेटर होला पार्सियली प्रफिट बुक गर्दा भन्ने कुरा गरेका थियौँ। अब फेरि यो सपोर्टमा आइसकेपछि रियाक्सन हेरेर मात्रै हामीले बाई गर्ने प्लान गर्दा हुन्छ भने सपोर्टमा रहेको हामीले यसबाट चाहिँ यो सेक्टरबाट रिकमेन्ड गर्ने स्टकमध्ये सपोर्टमा आइपुगेको चाहिँ जिसिएल छ। बरु बाई गर्ने हो भने चाहिँ नजिकको सपोर्टलाई स्टपलस राखेर है क्लोजिङ बेसिसमा 500 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने स्टपलस गर्छु भन्ने हिसाबले बाई गर्न चाहिँ अहिलेलाई जिसिएल ठिक होला म्यानुफ्याक्चरबाट। यद्यपि अरू खराब छन् जानै हुँदैन भनेको चाहिँ होइन। सोनाको कुरा गर्नुहुन्छ भने अहिले सपोर्ट यसको 450तिर छ। त्यसै गरी शिवमको कुरा गर्नुहुन्छ भने शिवम भने अलिकति एकदमै सप्लाई बढी भएको कारणले चल्न एकदम गाह्रो पर्छ। सो अलिक विचार गर्नु होला ट्रेडको लागि जाँदै हुनुहुन्छ भने भन्ने मेरो कुरा हो है। त्यसपछि म्यानुफ्याक्चरपछि नन लाइफको कुरा छ। नन लाइफमा त्यति राम्रो काम गरे जस्तो लागेन, चुक्कुलमा देखियो प्रब्लम, यताबाट पनि हेर्न सकिन्छ। नन लाइफ हेरौँ। नन लाइफको कुरा गर्दाखेरि नन लाइफ सेक्टर चाहिँ अहिले 200 दिनको मुभिङ एभरेजभन्दा तल तल नै बसिरहेको छ है। हामीले सपोर्ट र रेसिस्टेन्सको कुरा सामान्यतया हेर्छौँ भने कुनै पनि छिटो चलिरहेको छैन। आज के भयो समस्या? सरी, नन लाइफको कुरा गर्दाखेरि नन लाइफ पनि एउटा आफैमा धेरै नै राम्रो सपोर्ट एरियामा आइपुगेको र कम्पनीहरू निकै सस्तो भएको छ। सर्ट टर्मको लागि त्यति राम्रो ट्रेन्ड नदेखिए पनि मिड टर्मको लगानीको लागि अहिले नन लाइफ र लाइफ बोध एकदमै राम्रो मूल्यमा प्राप्त भइरहेको छ भन्ने चाहिँ मलाई लागेको छ। सर्ट टर्मको लागि ट्रेन्ड भन्ने त्यस्तो राम्रो छैन। सर्ट टर्मको लागि अहिले पर्खिनु नै पर्ने हुन्छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि विथ भोल्युम गयो भने जाँदा राम्रो होला। यता तपाईँको सानीमा जिआइसी सामान्य ग्रिन भयो, फर्किने कोसिसमा देखिएका छन्, फर्किने सम्भावना प्रबल देखिएको छ। अब यी नन लाइफका कम्पनीहरूमा हजुरले बिस्तारै किता जोड्न चाहिँ तपाईँ सक्नुहुन्छ। एग्रेसिभ बाई गर्ने ट्रेड गर्नको लागि त्यति बेटर चाहिँ छैन अझै पनि, तर किता जोडेर अकुमुलेसन गर्नको लागि I think very good टाइममा चाहिँ यो सेक्टर बसेको छ है। त्यसपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरको मैले अघि स्टार्टिङमा पनि भने ब्याङ्किङ सेक्टरले अलिकति ब्रेकडाउन दिएको अवस्था छ। यो सपोर्टभन्दा तल आएपछि बल्ल हामी अलिक एग्रेसिभली पनि जान सकौँला। सर्ट टर्मको लागि त मैले यसले माथि हुँदैदेखि नै यसमा सर्ट टर्मको लागि त्यति ठिक छैन सिनारियो, लङ टर्म नै प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको हो। यो लेभल भनौँ न तपाईँको यो सपोर्टभन्दा माथि भोल्युमसहित जान दिनुहोस् अनि बल्ल बाई गर्दा बेटर होला भन्ने लाग्छ है मलाई चाहिँ। यो तपाईँको लगभग 1321 भन्दा माथि है, 1321 भन्दा माथि गयो भने चाहिँ हामीले लिनको लागि हुन्छ। अझ बेटर कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ बाई गर्दाखेरि लाभांश क्षमता भएकामा चाहिँ बढी फोकस गर्नुहोस्। राम्रो लाभांश क्षमता भएकामा, जस्तो सानीमा ब्याङ्क भयो, सस्तो मध्येकोमा राम्रो लाभांश भएको क्षमता भएकोमा पिसिबिएलको पनि 10% क्षमता छ होइन। त्यसै गरी तपाईँको अरू स्ट्यान्डर्ड चार्टर भयो। मैले स्ट्यान्डर्ड चार्टर र एभरेस्टको तपाईँहरूलाई पहिले पनि भनेको थिएँ घट्न बाँकी छ भनेर यो लेभलमा भनेको थिएँ। 650तिर हुँदाखेरि घट्यो भने यिनीहरूमा ठुलो गिरावट हुनसक्छ है भनेको 50 अङ्कले यिनीहरू पनि घटेका छन्। स्ट्यान्डर्ड चार्टर एभरेस्टको इक्जाम्पलसहित भनेको थिएँ मैले।
अब स्ट्यान्डर्ड चार्टरको सपोर्ट भनेको यही नै हो 600। यसले 600लाई चाहिँ टिक्नु पर्यो है। यदि टिक्न सकेन भने तपाईँले यसलाई 550 सम्मको गिरावट देख्नुहुन्छ। Let's see 1-2 दिनमा कन्फर्म हुन्छ है। त्यो 600को लेभलबाट रियाक्सन आएपछि मात्रै इन्ट्री गर्दा राम्रो होला अबको अवस्थामा। एभरेस्ट ब्याङ्कको पनि कुरा त्यही नै हो, लगभग 600को लेभलमै सपोर्ट छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन चाहिँ भएको छ, तर 1-2 दिन कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्दा बेटर होला। एकदम सस्तो भएका कम्पनीहरूमा त्यति धेरै फियर हुनु पर्दैन, स्टपलसको लागि धेरै नै ढिला भइसकेको छ, छिटो मुभ आउँदैन, लामो समयको लागि कम जोखिम लिएर कम फाइदा खाए पनि ओके छ भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा अहिले इन्ट्री गर्न सकिन्छ। विकास ब्याङ्कमा पनि निकै राम्रो करेक्सन आएको छ, अहिले बोलिन्जरको लोवर ब्यान्डतिर खेल्न खोजिरहेको देखिन्छ होइन। अब यसमा चाहिँ तपाईँको धेरै सोचिरहनु नै पर्दैन, माथि माथि रहेकामा प्रफिट बुक गर्न मैले अलिक अगाडिदेखि नै तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ। यदि गर्नुभएको छैन भने अझै पनि यिनीहरूलाई डिस्ट्रिब्युसनको लागि हर कदम प्रयास भइरहेछ है, तलमाथि गरिरहेछ, त्यो मौकामा यस्तो कम्पनीबाट निस्किँदा राम्रो हुन्छ। सप्तकोशीमा 5%को गिरावट देखियो। अब एउटा कुरा म यहाँनिर तपाईँलाई भन्छु, यो 4-5वटा जुन विकास ब्याङ्क छ सस्तो अलिक महँगो मूल्यमा पुगेका र सप्लाई कम भएका, यिनीहरूमा भएको मूल्यको गिरावटसँगै फाइनान्स सेक्टर चल्न सक्ने सम्भावना छ, किनभने यिनीहरूको अपरेटर र फाइनान्सको अपरेटर चाहिँ लगभग लगभग एउटै टिम वा समूहहरू हुन् है, मैले बुझेको चाहिँ त्यो छ। त्यसकारण यिनीहरूमा जब जब जति जति ठुलो ठुलो फल हुन्छ त्यति त्यति फाइनान्स फर्किने सम्भावना चाहिँ बढी हुन्छ है, मैले बुझेको। अहिले चाहिँ फाइनान्स निकै तल आएको छ र यिनीहरू माथि नै छन्, 1000 माथि भनेको त not a joke है, धेरै माथि छन्। त्यस कारणले यो फाइनान्सतिर चाहिँ थोरै ट्रेडको लागि नजर लगाउनु होला, किनिहाल्ने भनेको होइन, मुभ ब्याक हुन खोज्यो भने चाहिँ फाइनान्समा एग्रेसिभ पनि हामीले सर्ट टर्म ट्रेड गर्न सक्छौँ। भने विकास ब्याङ्कमा तपाईँलाई एक नम्बर रिकमेन्ड गर्न सकिने खालको कम्पनी भनेको एमडिबी हो, अहिले त्यही लेभलमा राम्रो सपोर्ट एरियामा आएको छ। र दुई नम्बर भनेको तपाईँले केएसबिबिएल हो। यो दुईवटा कम्पनी सप्लाईको हिसाबले प्लस लाभांश क्षमताको हिसाबले म तपाईँलाई रिकमेन्ड गरिरहेको छु। यद्यपि अरू खराब नै हुन् मैले भन्न खोजेको होइन, तर one of the best of the best stock हुन्। अब त्यो भनेर बेस्ट स्टक सधैँ बढ्छ नै भन्ने पनि नहुँदो रहेछ, वर्स्ट स्टकहरू पनि धेरै माथि पुगे होइन, तर पनि मैले त बेस्टलाई बेस्ट नै भन्नुपर्ने हुन्छ, नत्र सपोर्टमा आइरहेका कम्पनीहरूमा अब यो 356तिर आउँछ भने एलबिबिएल पनि राम्रो सपोर्टमा आइपुग्छ। सिन्धु जस्ता कम्पनीहरूबाट अलिक सचेत हुनु पर्यो। मुक्तिनाथहरू यस्तो धेरै तल आइसकेका छन्, यिनीहरूलाई पनि अब हामीले किता जोड्न धेरै राम्रो सपोर्टमा आयो। मुक्तिनाथ पनि 350 भनेको धेरै तल्लो सपोर्ट हो। यस्ता लेभलमा चाहिँ यिनीहरूलाई किता जोड्न खासै डराउनु नपर्ला लङ टर्मको लागि भन्ने लाग्छ यो टाइपको कम्पनीहरूमा। त्यसपछि विकास ब्याङ्कपछि हामी जान्छौँ hotel sector, over valued sector हो होटल सेक्टर। त्यसकारण just trade not for investment भन्ने गर्छु र अलिकति पोजिसनलको लागि मात्रै चन्द्रगिरी हिल्स हो, अरू चाहिँ धेरै माथि पुगेर पछारिसकेको अवस्था, माफ गर्नुहोला टङ स्लिप भयो, धेरै माथि पुगिसकेको अवस्था हो र फल भयो भने ठुलो फल हुने सक्ने ठाउँ पनि छ। स्टपलस राखेर है, एकदम टाइट स्टपलस राखेर मैले तपाईँलाई जान मिल्ने ट्रेडको लागि भनेको सिटी र केडिएल हो भन्छु मैले सप्लाईको हिसाबले। उसो त अरू अलिकति फन्डामेन्टल बेटर पनि छन्। सिटी होटलमा चाहिँ तपाईँले यो लेभल है 817 भन्दा तल लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले प्लान गर्न सक्नुहुन्छ। केडिएल पनि महँगो नै छ है, त्यस कारणले तपाईँ यसमा तपाईँको हेर्नुहुन्छ भने 1069 तल लाग्यो कि निस्किहाल्नुपर्छ है, नत्र सानोतिनो स्विङको लागि। फन्डामेन्टल हिसाबले सपोर्ट गरेकोमा त अब सोल्टी होटल राम्रो छ, तपाईँको सबैभन्दा महँगो हो सोल्टी होटल मूल्यको आधारमा हेर्दाखेरि, किनभने 10 रुपियाँ फेस भ्यालु हो नि त, अनि 500 रुपियाँ मूल्य छ, त्यो 100 रुपियाँ हुन्थ्यो भने 5000 मूल्य भन्न खोजेको हो नि त, त्यो हिसाबमा चाहिँ। अनि त्यसै गरी तपाईँको अर्को राम्रो कम्पनी यो सेक्टरमा अलिकति फन्डामेन्टल्ली सपोर्ट गरेको टिआरएच र ओएचएल पनि हो कम्पेरिटिभली है, फन्डामेन्टल्ली सपोर्ट गरेकोमा चाहिँ। तर अहिले तत्काललाई चाहिँ नजाँदा राम्रो हुन्छ। टिआरएच ब्रेकडाउन भएको छ है, त्यसपछि ओएचएल पनि हजुरको ब्रेक डाउन हुन सक्ने सम्भावना बढी देखियो। टिआरएच डाउन भयो भने प्रायः जसो ओएचएल पनि हुने गर्छ। टिआरएच 927सम्म झरेछ, 740सम्म नआउला भन्न सकिँदैन। मैले ओभर भ्यालुड सेक्टरमा तीव्र जोखिम हुन्छ भन्ने गरेको थिएँ, ट्रेन्ड लुज गरिसकेको थियो, सो अहिले ब्रेकडाउन भएको अवस्था रहेछ है त। त्यसपछि अहिले यसको मतलब समग्रमा चाहिँ होटलमा अहिले तत्काल नजाँदा राम्रो होला भन्ने चाहिँ मेरो कुरा है त। त्यसपछि गएर होटल सेक्टरपछि हामी हेर्छौँ अदर्सको कुरा। अदर्समा पनि हजुरको अहिले एचआरएल आज सामान्य ग्रिन भएको छ, कन्फर्मेसन अझै आइसकेको अवस्था छैन। मैले 926बाट जोखिम सुरुवात गर्न हुन्छ भनेको छु, वा के भने चाहिँ यो बोलिन्जरको मिड ब्यान्डलाई विथ भोल्युम ब्रेकआउट गर्न दिनुहोस्। 1012 माथि विथ भोल्युम गयो भने कि किन्ने, होइन भने हामी चाहिँ 977मा छ, हामीले बाईको लागि यो लेभल हेरौँ भन्छु 928 है त। अनि त्यसपछि एनआरआइसी त मैले पहिले नै प्रफिट बुक गर्दा हुन्छ भनेको हो, माथि माथि नै सस्टेन छ, यहाँ डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना प्रबल देखेको छु भनेको छु। सो अहिले चाहिँ के भने अब स्पष्ट रूपमा फर्किने सङ्केत कुर्नुहोस् होइन, होइन भने चाहिँ अहिलेलाई केही समय पर्खिनु बेटर होला। थोरै डिस्ट्रिब्युसन देखिएको छ भने बुक गरेर बस्ने भन्ने चाहिँ मेरो सुझाव हो है। अरूमा त अब एनडब्लुसिएल सपोर्टमा आएको छ जस्तो ट्रेडको लागि, एनटिसी इन्भेस्टमेन्टको लागि सपोर्टमा छ, तर ब्रेकडाउन हुने सम्भावना पनि उत्तिकै छ है। योभन्दा तल झऱ्यो भने 800को लाइनमा आउँछ। आज पनि राम्रै तरिकाले अप एन्ड डाउन त भएको रहेछ। स्टपलस राख्नु होला यदि यसमा बाई गर्नुहुन्छ भने। यो कम्पनी 873 भनेपछि 870 बिलो लाग्छ भने स्टपलस गर्ने हिसाबले इन्भेस्टमेन्टको लागि जान सकिन्छ है। यसमा मैले अहिले तत्काललाई चाहिँ ट्रेडको लागि एमकेसिएल पनि अझै जोखिमपूर्ण देखियो। ट्रेडको लागि एनडब्लुसिएल तपाईँले हेर्न सक्नुहुन्छ है, अकुमुलेसन भएको हो कि यस्तो देखिया छ, तर स्टपलस राख्न चाहिँ बिर्सनु भएन। यदि यो कम्पनीले 920 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टपलस गर्ने हिसाबले ट्रेडको लागि यसमा जान सकियो है त। अब अर्को सेक्टर रह्यो हाम्रो चाहिँ हाइड्रो पावर। पछिल्लो समय निकै चमक धमक भएर बढेको थियो। अहिले एडीबाट हेर्दा पनि डिस्ट्रिब्युसन देखिएको छ हाइड्रो पावरमा। डिफ्रेन्ट टाइपका कम्पनीहरू विदिन सेक्टर रोटेसन चल्दै अगाडि बढिरहेको छ। आज धेरै घटिसकेपछि अप्पर हेवा खोलामा सर्किट लेभलमा कारोबार भएको छ। लगभग कतिमा आएको थियो यो 880सम्म झरेको रहेछ। यो के छ त यसको स्थिति हेरौँ है त। एक दिन सर्किट लाग्ने, भोलि फेरि मुन्टी खाने पनि हुनसक्छ है। 19 लाख किता फन्डामेन्टल भने ठिकै राम्रो रहेछ। अनि यता 2025 को 7 महिनामा अनलक हुने भनेपछि नजानु बेटर हुन्छ है। 2026मा लकिङ खुल्ने कम्पनी हेर्नुहोस् यसमा ट्रेडको लागि हाइड्रोमा अब लक नखुलेकोमा, अरू लक खुलेकाहरूमा चाहिँ मोमेन्टम देखिएका कम्पनीहरूमा हामी टाइट स्टपसहित मजाले जान मिल्छ भनेको छु है। रिडी अपीमा आज राम्रै भोल्युम आएको रहेछ। ब्रेकआउटको सम्भावना प्रबल, 360को टार्गेट हिट गर्छ है। यहाँबाट ब्रेकआउट भयो भने चाहिँ यो कम्पनीले। एसपिसी 2%ले बढेको छ। पिपिसिएल यी मुभ देखिन सुरु गरेका कम्पनीहरू हुन्। भर्खर बढ्न सुरु गरेका, मुभ देखिन सुरु गरेका छन् भने केही जोखिम चाहिँ लिन मिल्छ, एग्रेसिभ चाहिँ होइन भन्ने मेरो कुरा है। एकेपिएलले पनि पछिल्लो समय केही पर्फर्मेन्स गर्ने कोसिस गरिरहेको छ। यो लेभल ब्रेकआउट गर्छ भने 300को टार्गेट यसले पनि हिट गर्नेछ। त्यसै गरी अब हाइड्रो पावर पछि माइक्रो फाइनेन्स भने निकै प्यानिक बनेको छ। पछिल्लो समय धेरै गिरावट भयो, अनएक्सपेक्टेड फल अन माइक्रो फाइनेन्स है। रिपोर्ट राम्रो आउँदा आउँदै पनि ठुलो गिरावट भएको छ। आज एसएमबीमा सर्किट लागेको छ। अब एकपछि अर्को गर्दै माइक्रो फाइनेन्स चल्न सक्ने सम्भावना भने बढी देखेको छु। समाजले 2 दिनसम्म राम्रो बढोत्तरी दियो। आशा लघुवित्त पनि आज मुभ देखाएको छ। युएलबिएसएल लगायतका कम्पनीहरूमा बिस्तारै अब मोमेन्टम देखेका छन्। अब यसको मोमेन्टमको सुरुवात सबैभन्दा पहिला चाहिँ अल्ट्रा लो क्यापबाट हुनेछ मेरो विचारमा है। त्यस कारण अल्ट्रा लो क्यापहरू एकदम तल आएको छन् भने यसो धेर थोर जोखिम लिने कि अब माइक्रोमा भन्ने चाहिँ मेरो सुझाव हो। जस्तो ट्रेडको लागि अल्ट्रा लो क्याप, इन्भेस्टमेन्टको लागि मिड क्याप जसको चाहिँ 15%को पेरिफेरी या सोभन्दा माथि लाभांश क्षमता छ त्यस्तो टाइपको हेर्नुहोस्। जस्तो सिवाइसिएल हुनसक्छ होइन, अनि एमएलबिबिएल हुनसक्छ, त्यसपछि गएर एसिएल बिएसएल हुनसक्छ, एचएलबिएसएल हुनसक्छ होइन। यस्तो टाइपको कम्पनी चाहिँ हाम्रो रोजाइमा पार्दा बेटर हुन्छ कि भन्ने मेरो सुझाव। Like life insurance, non life insurance जस्तै लाइफ पनि राम्रो सपोर्टमा छ र तपाईँको धेरै कम्पनीहरू सपोर्ट एरियामा छन्। बिस्तारै इन्ट्री गर्दै अकुमुलेसन गर्दै राख्नुभयो भने तपाईँको लागि हितकर हुन्छ। धेरै कम्पनी अत्यन्तै सस्तो मूल्यमा आइपुगेका छन् लाइफमा है। जस्तो आइएमए लाइफै तपाईँको 50मा आइसक्यो, 450मा होइन। जिएमएलआईमा चाहिँ अलर्ट भनेको छु। अरू चाहिँ एलआइसिएन पनि घट्दो क्रममा देखियो। एसएनएलआई अझै घट्न सक्छ थोरै, एनएलआइसी अझै घट्न सक्छ, पिएमएलआई पनि 545 सपोर्ट एरियामा छ है। यहाँबाट ब्रेकडाउन भयो भने यतातिर आउला 500तिर, तर बिस्तारै लिन मिल्ने ठाउँ देखियो। सूर्य ज्योति लाइफ पनि सपोर्टलाई ब्रेक गरेर बसेको छ, पर्खिनु पर्ने देखियो। नेक्स्ट सपोर्ट यसको अलिक तल छ। अनि एसआरएलआई यी सपोर्टतिर भएका कम्पनीहरू हुन्, यिनीहरूमा बिस्तारै किता लिन खासै डराउनु नपर्ला भन्ने मेरो सुझाव हो। सिटिजन पनि अब सपोर्टको नजिकमा आइपुगेको छ है। सिटिजनको पनि लगभग लगभग 465 60तिर राम्रो सपोर्ट छ। उसो ब्रेक हुँदैन भन्ने त होइन, त्यही सपोर्टलाई स्टपलस पोइन्ट मानेर इन्ट्री गर्न मिल्छ भन्न खोजेको है। लाइफमा पनि मिड र लङ टर्मको लागि इन्ट्री गर्दै जान मिल्छ। म्युचुअल फन्डमा अहिले तत्काललाई नो रिकमेन्डेसन, ट्रेडिङमा पनि मेरो रिकमेन्डेसन छैन भनेको छु। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा आज एनआरएन 3%ले बढ्यो। अब यो बढ्दो क्रममा चाहिँ यसलाई एनी how बिस्तारै अब निस्किँदै जाउँ भन्ने सुझाव हो मेरो त है। भन्न त 2500 भनेका छन्, हल्लाको कुरा गर्दा अब त्यहाँसम्म पुग्छ पुग्दैन I don't know, but बिस्तारै बिस्तारै यो कुनै लजिकले नभेट्ने लाइनमा पुगिसकेको छ। अब चाहिँ अब प्रत्येक बढोत्तरीहरू बेच्ने मौका हुन् भन्ने चाहिँ मलाई लाग्छ।
सिएचडिसी पनि अब हेर्नुहोस् है, यहाँ डिस्ट्रिब्युसन देखिया छ, आज पनि बढ्न सकेन। बोलिन्जरको मिडब्यान्डभन्दा तल 2537, अझ भन्दाखेरि 2497 भन्दा तल लाग्छ भने सेल आउट अलभन्दा बेटर हुन्छ है। त्योभन्दा तल भने सेल आउट नै गर्नुपर्छ। अब नयाँ इन्ट्रीको लागि पनि अहिले पर्खिनु बेटर हुन्छ। नयाँ इन्ट्रीको लागि 2667लाई विथ भोल्युम ब्रेक आउट दियो भने मात्रै जाने। एचआइडिसीमा आज 3% को ठुलो गिरावट भएको छ है, 307मा छ। अब सपोर्ट यसको हेर्नुहुन्छ भने लगभग तपाईँको 300 भन्दा तल लाग्छ भने त स्टप लस हुन्छ, झन् घट्ने सम्भावना रहन्छ। 300बाट फर्किन थाल्यो भने चाहिँ 300बाट फर्किएर 312को ब्रेकआउट हुन्छ भने बल्ल हामी जाने, होइन भने तत्काललाई पर्खिनु बेटर हुन्छ। निफ्राले पनि सपोर्टलाई ब्रेक गरेर तलतिर आएको छ, सपोर्ट 1 अब 280 बन्छ, त्योभन्दा तल लाग्यो भने फेरि 260मा किन्ने मौका दिनेछ। हाथवेमा पनि मोमेन्टम खासै छैन र सिआइटीमा पनि छैन, अहिले पर्खिनु बेटर होला। त्यसपछि हामी जान्छौँ फाइनान्स, जसले सबैभन्दा पीडित पछिल्लो समय लगानीकर्तालाई बनाइरहेको अवस्था हो। फेरि पनि फाइनान्सले एकपछि अर्को गर्दै सपोर्टहरूलाई चाहिँ ब्रेकडाउन गर्दै तलतिर झरिरहेको अवस्था छ। फाइनान्स भनेको ट्रेडिङ सेक्टर हो, यसमा चाहिँ हामी जोखिम स्टपलस राखेर मात्रै जानुपर्छ र ओभर भ्यालुड सेक्टर हो भन्ने मैले भनेको थिएँ। उच्च जोखिम हुन्छ भन्ने कुरा हामीले गर्ने गर्थ्यौँ र त्यो अहिले पुष्टि भएको छ। एनएफएसले फेरि पनि सपोर्टलाई ब्रेक गरेर तलतिर आइरहेको अवस्था छ। त्यसै गरी जिएफएल पनि सपोर्टलाई भत्काउँदै तलतिर झरिरहेछ। जुन सपोर्टबाट फर्किन्छ भन्ने आश थियो त्यो सपोर्ट भत्काउँदै यो सेक्टरका कम्पनीहरूले अर्को सपोर्टतिर आइरहेको देखिन्छ है। यो कम्पनीहरू चाहिँ प्रफेल भयो, प्रफेल पनि फेरि सपोर्ट भत्काएर तलतिर आएको छ। एमपिएफएल त्यस्तै छ। सब कम्पनीहरूले 101 गर्दै सपोर्ट भत्काएर तलतिर झरिरहेका छन्। सो फाइनान्सको रिभर्सल चाहिँ राम्रै हुनेछ, तर गिरावट कहाँसम्म गएर हुन्छ भनेर यसै भन्न चाहिँ गाह्रो छ। त्यस कारणले यस्तो सेक्टरमा के गर्ने त, जब कन्फर्मेसन आउँछ अनि इन्ट्री गर्न सक्नुहुन्छ, किनभने फन्डामेन्टल राम्रो छैन, अकुमुलेसन गर्न भन्न चाहिँ खासै मिलेन है त। फन्डामेन्टल अकुमुलेसन गर्ने भने केही हदसम्म फन्डामेन्टल्ली बेटर हेर्नुहुन्छ भने एमएफआइएल छ एउटा, आइसिएफसी छ 2 नम्बरमा, अनि एमपिएफएल 3 नम्बरमा, एसआइएफसी 4 नम्बरमा। यति चाहिँ मैले केही हदसम्म फन्डामेन्टल्ली पनि बेटर देखेको छु, अरूमा चाहिँ खासै फन्डामेन्टल सपोर्ट गरेको मैले पाएको छैन है। ल, यो चाहिँ सेक्टर वाइजको बजारको अवस्थाको कुरा भयो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि निष्कर्षतर्फ लागौँला। सेयर बजारले आगामी दिनहरू सकारात्मक हुने सङ्केत गरिरहेको हो भनेर नेपाली पैसा लेख्छ। सेयर बजार आइतबार पनि सुस्त नै रहेको छ। यस नेप्से सूचक 3.44 बिन्दुले घटेर 2620.39 अङ्कमा अडिएको छ। 9 अर्ब 24 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भए, एउटा कम्पनीमा नेगेटिभ सर्किट लाग्यो। पछिल्ला दिनहरूमा कारोबारको अधिकांश समय नेप्से बढ्ने र बजार बन्द हुने अन्तिम प्रहरमा गएर सूचक घट्ने गरेको पाएको छ। समग्रमा बजार निकै लामो साइडवेजमा बसेको छ। अब बिस्तारै यसले साइडवेज प्रवृत्तिलाई भङ्ग गरेर नयाँ सकारात्मक माहौलतर्फ अघि बढ्ने आकलनहरू भइरहेका छन्। यद्यपि व्यावहारिक रूपमा भने नेप्सेले अझै उक्त आकलनलाई प्रमाणित गर्न सकेको अवस्था छैन। संस्थागत र ठूला लगानीकर्ताहरू विभिन्न परिस्थितिको आकलन र मूल्याङ्कन गरिरहेका छन्। उनीहरूले एग्रेसिभ खरिद नगरी बिस्तारै कारोबार गरिरहेको देखिन्छ। यसकारण बजारले आम लगानीकर्ताको अपेक्षा अनुसार गति लिन नसकेको अवस्था छ। बिस्तारै ठूला तथा संस्थागत लगानीकर्ताहरू विशेष गरी गभर्नर नियुक्त हुन नसक्दा बिस्तारै अघि बढ्ने मोडमा देखिएको बजार विश्लेषकहरूको भनाइ छ। प्रत्यक्ष नियामक नभए पनि केन्द्रीय ब्याङ्कले गभर्नरले लिने निर्णयले सेयर बजारमा पनि सिधा प्रभाव पार्छ। केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिहरूको पुँजी बजारमा प्रत्यक्ष प्रभाव पर्ने भएकोले लगानीकर्ताहरूले गभर्नर नीति प्रक्रियालाई निकै गम्भीर रूपमा लिएको पाइन्छ। सेयर बजारमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठूला औद्योगिक घरानाहरूले पनि लगानी गर्छन्। यसकारण पनि उनीहरू पर्ख र हेरको अवस्थामा रहँदासम्म नेप्सेले गति लिन कठिन हुने जानकारहरू बताउँछन्। यस्तै कतिपय औद्योगिक घरानाहरू आफैले रोजेको व्यक्ति गभर्नर बनाउनको लागि चर्को लबिङ गरिरहेको बताएका छन्। यसकारण पनि उनीहरूले अहिले एग्रेसिभ मोडमा लगानी गर्न नचाहँदा नेप्सेले गति लिन नसकेको समेत बजार सम्बद्ध स्रोतहरूको भनाइरहेको छ। सेयर बजारमा पनि माग र आपूर्तिकै नियम लागू हुने भएकाले माग पक्ष कमजोर हुँदा समग्रमा बजारले गति लिन सक्दैन। माग पक्ष सबल हुनका लागि संस्थागत र ठूला लगानीकर्ता नै सक्रिय हुनुपर्ने देखिन्छ। यो बजारको व्यवहारिक पाटो पनि भयो। यद्यपि बजार साइडवेजमा गएको पनि निकै लामो समय भइसकेको अवस्था छ। यो सधैँ एउटै क्रममा हिँड्दैन। यसर्थ अब बिस्तारै यो चरण पार गरेर यसै अघि बढ्नेमा अधिकांश लगानीकर्ताहरू सहमत देखिएका छन्। पछिल्ला दिनहरूमा दैनिक कारोबार रकम औसतमा राम्रै रहेकाले सेयरहरू अकुमुलेसन भइरहेको र यो क्रम सकिएपछि बजारले गति लिने धेरैको अनुमान रहेको छ। पछिल्ला दिनहरूमा औसतमा 8 अर्ब माथिको कारोबार भइरहेको छ। सूचक निकै सुस्त हुँदा पनि कारोबार रकम भने वृद्धि भएकाले आगामी दिनमा बजारले राम्रो प्रदर्शन गर्न सक्ने धेरैको आकलन रहेको छ। यो प्रवृत्तिले राम्रो अकुमुलेसनको सङ्केत गर्छ। अब बिस्तारै शेयर बजारमा सिजन पनि सुरु हुँदैछ। वैशाखदेखि सामान्य चहलपहल बढ्दै जाने असार लागेपछि राम्रो सिजनल माहौल आउने धेरैको अनुमान लगानीकर्ताको बुझाइरहेको छ। सामान्यतया असारदेखि भदौसम्मको समयलाई शेयर बजारको राम्रो सिजनको रूपमा लिइन्छ। बजारले राम्रो उचाइ लिनका लागि अहिले तयारी गरिरहेको र सोहीअनुसार लामो साइडमा गएको विश्लेषकहरूको बनाइरहेको छ। दैनिक कारोबारको औसतमा राम्रै भएकाले आत्तिनुपर्ने अवस्था भने नरहेको अनुभवी लगानीकर्ताहरू बताउँछन्। शेयर बजारमा सबैभन्दा महत्त्वपूर्ण प्रभाव पार्ने बैंक ब्याज दर निरन्तर घटेको छ। वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। यस्तै बैंक वित्तीय संस्थाले शेयर दितो कर्जालाई प्राथमिकतामा राखेका छन्। ठूला लगानीकर्ताले कर्जा लिने क्रम समेत वृद्धि भएको छ, तर यी कुराहरूले बिस्तारै बजारमा रौनकता ल्याउने अनुमान गर्न भने सकिन्छ। यस्तै बजार अघि बढ्नका लागि आम लगानीकर्ताहरूको मनोविज्ञान सकारात्मक हुनुपर्छ। तर आम लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, राम्रो लाभांश वितरण क्षमता रहेका कम्पनीहरूमा योजनाबद्ध ढङ्गले लगानी गर्दा लाभ लिन सकिने सम्भावना अधिक रहन्छ। लगानीकर्ताको अध्ययन, भावी रणनीति लगायतका पक्षमा ध्यान दिनुपर्ने हुन्छ भनेर नेपाली पैसा लेख्छ। यसै गरी विशालाबाट जोड्दैछु यो लेख। विशाला लेख्छ, गिरावटका साथ गर्यो नेप्सेले साताको सुरुवात, जानकार भन्छन् कारोबारले भने साथ दिइरहेको अवस्था छ। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, समग्रमा बजारमा कारोबार राम्रै देखिन्छ। लगानीकर्ता गभर्नरको नियुक्तिको प्रतीक्षामा छन्। गभर्नर सिफारिस समितिको बैठक बस्न नसक्दा पनि लगानीकर्ता निराश बनेका छन्। बैंकको ब्याजदर घट्ने क्रममा रहेकाले लगानीको अन्य विकल्प पनि नरहेको पाठक बताउँछन्। हालै आएको सरकारको नीति तथा कार्यक्रम राम्रै छ। सम्पत्ति व्यवस्थापन कम्पनी खोल्ने विषय बैंकहरूका लागि उत्तम भएको र यसले बैंकको वितरण योग्य नाफा बढ्ने देखिन्छ उनले भने। अर्का बजार जानकार सुमन कुमार रिजालले पनि लगानीकर्ता गभर्नर नियुक्तिको प्रतीक्षामा रहेकाले बजार साइरो चलेको बताए। उनले बजारलाई कारोबारले साथ दिएको र बजार बढ्ने सिजन भएकाले सबै विषय सकारात्मक बन्दै गएमा बजार बढ्ने दावी गरे। अब हामी फ्लोर सिट हेरौँ, त्यसपछि निष्कर्षतर्फ पनि लागौँला। आजको दिनमा चाहिँ बाइसेलको अवस्था हेर्दाखेरि के देखिन्छ? टप 10 ब्रोकरहरूबाट बाइसेलको अवस्था हेरौँ, त्यसपछि हामी टप 10बाट भएको अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँला। आज 5 महिना 4 तारिक हो। टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बिक्रीभन्दा खरिद चाप बढी देखिन्छ। आज चाहिँ 58 नम्बरबाट अलिकति थोरै सेलिङ प्रेसर देखियो। त्यसपछि एज अ होलमा हेर्दाखेरि आज टप 10 ब्रोकरबाट खरिद चाप नै बढी देखिएको छ सेलिङ एस्पेक्ट भन्दा। यता आज आक्रामक रूपमा सेलिङ तर्फ उत्रिएका ब्रोकरहरूमा 78, 4, 61, त्यसै गरी 10, 84, 35, 56, 8, 99 र 29 देखियो भने आक्रामक रूपमा खरिदतर्फ उत्रिएका कम्पनी ब्रोकरहरूमा 65, 100, 94, 16, 90, 77, 74, 79, 36 र 33 देखिएको छ। है त। अब चाहिँ हामी आजको दिनमा टप 10 ब्रोकरबाट भएको अकुमुलेसन र डिस्ट्रिब्युसनको बाटो पनि हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ लागौँला। यो मैले नेप्से अल्फाको यो पेड भर्जन हो, यसबाट चाहिँ हामीले यहाँबाट फ्लोर सिटमा गएर हेर्न सक्छौँ। ब्रोकरको एक्टिभिटिजमा गएर हजुरले आफै पनि हेर्न मिल्छ। आजको टप 10 ब्रोकरबाट हामीले अकुमुलेसन हेरौँ। 58बाट SPPL, NRN, SPC, अपी, NGPL, SPDL, SHPC, Radhi, Varun र सेल देखिएको छ। त्यसै गरी 45बाट SHPC, NRN, NGPL, HIDCL, CHDC, SAIL, अपी, रिडी, AKPL र HRL देखिएको छ भने यता 34बाट NGPL, SPDL, NRN, Radhi, अपी, HIDCL, P, SHPC, Sarvottam, HIDCL र सेल देखिएको छ। यता 42बाट SHPC, SBI, HPC, HLI, अपी, UPCL, BPCL, HIDCL, HIDCL P, NGPL। त्यसै गरी 33बाट HRL, NGPL, BPCL, Hurja, MEN, Sahas, त्यसै गरी अपी, UNSPL, Radhi र ADBL देखिएको छ भने यता 44बाट SHPC, NRN, NGPL, ALICL, अपी, HIDCL P, Radhi, GHL, AKPL र NLICL रहेको छ। त्यसै गरी 62बाट राधी, UMHL, अपी, रिडी, NABBC, HIDCL P, NGPL, SPDL, SAPDBL र RHPL रहेको छ। 16बाट SPDL, Hurja, UPCL, HIDCL P, NRN, Radhi, SHL, AHPC, TPC र SSHL रहेको देखिन्छ। यता 38बाट NGPL, SHPC, SPDL, अपी राधी GLH, CHL, AHPC, UPCL र CHDC देखिन्छ भने यता 49बाट राधी, अपी HRL, AKPL, HIDCL P, HIDCL, AHPC, HBPL, रिडी र SHPC रहेको देखिन्छ। डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 58बाट NRN, HPPL, Radhi, SPDL, NGPL, MEN, Varun, sale, PMHPL र अपी देखिन्छ। 45बाट SHPC, HIDCL, NGPL, Sarvottam, sale, अपी, AHPC, रिडी, UMHL र UPCL रहेको देखिन्छ। त्यसै गरी 42बाट BPCL, SBI, KBL, SHPC, अपी HRL, NRN, HLI, NGPL र राधीको देखिन्छ भने यता 28बाट NABBC, sale, रिडी, SHPC, CHDC, HIDCL, NGPL, NRN, अपी, GBIM देखिन्छ। त्यसै गरी 34बाट HIDCL P, SHPC, Radhi, NRN, अपी, HIDCL, NGPL, रिडी, UPCL र SPDL देखिन्छ। 44बाट SPDL, RNLI, NGPL, Radhi, UPCL, HRL, SPPL, HIDCL P, sale र अपी देखिन्छ भने 56बाट राधी, SBPL, NABBC, HIDCL, SPDL, UMHL, Sarvottam, UPCL, SHPC र NRN रहेको देखिन्छ। 49बाट NGPL, Radhi, HRL, KPL, SBPL, NRN, SHPC, अपी, SPDL, AHPC देखिन्छ। त्यसरी 57बाट SHPC, अपी, SPDL, HPPL, HIDCL, रिडी, UPCL, Radhi, Sindhu र सेल देखिन्छ भने 38बाट HPC, NGPL, अपी, SPDL, निफ्रा, राधी, ULBSL, SHPC, NRN र SAPDBL देखिन्छ है त। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। त्यसपछि हजुरको अब हामी बजारको निष्कर्षतर्फ लागौँ। बजारमा अहिले बजार पछिल्लो समयमा तपाईँ हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेजभन्दा बजार तलतिर आइसकेपछि लगातार दुईवटा क्यान्डलहरू 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर बने। तर त्यो भनिरहँदा बजारले एउटा सपोर्ट ट्रेन्ड लाइनको सपोर्टमा आजको क्लोजिङ दिएको छ है। आजको क्लोजिङलाई हामीले ट्रेन्ड लाइनको सपोर्टमा दिएको मान्न सक्छौँ। सो भोलिबाट यहाँबाट फर्किन्छ भने पनि एउटा राम्रो सपोर्टबाट बजार फर्कियो भन्न सकिन्छ। अब उसो त बजारमा सपोर्टहरू धेरै हुन्छन्, अब एउटा भत्कियो अर्को आउँछ होइन, सपोर्ट सर्दै जाने कुरा हुन्छ है। अब 200 दिनको मुभिङ एभरेजको सपोर्टलाई भत्काइसकेपछि बजारमा एउटा ट्रेन्ड लाइनको सपोर्ट आएको छ, त्यो 2614 को लाइनतिर लगभग लगभग देखा परेको छ है। 2614 अलिकति 2-4 अङ्क तलमाथि त भइहाल्छ होइन, तर एनिवे यो लेभलमा एउटा चाहिँ सपोर्ट छ, ट्रेन्ड लाइनको सपोर्ट बजारले त्यसको नियरमा अब कस्तो रियाक्सन देखाउँछ हेर्न बाँकी छ। पछिल्लो समय बजारको गिरावटसँगै भोल्युम पनि अलिकति बढ्दो क्रममा देखिनु चाहिँ त्यति बेटर होइन। फेरि एक हिसाबले भन्दा भोल्युम आइरहेको छ, बाई भइरहेको छ भन्न पनि सकियो होइन, तर पनि घट्दो क्रममा भोल्युम बढ्नुलाई अलिकति प्यानिक सेल आयो कि भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। त्यस कारणले पनि अब यो हामीले अबको अवस्थामा के स्ट्राटेजी लिने त यस्तो अवस्थामा भन्नुहुन्छ भन्दाखेरि कन्फर्मेसन कुरेर मात्रै थप जोखिम लिँदा राम्रो हुन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा जबसम्म बजार तल रहन्छ तबसम्म अलिकति त्यो नेचरलाई चाहिँ अलिक बियरिस मानिन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा तल बजार बस्नुलाई चाहिँ लङ टर्ममा पनि अलिकति बजार कमजोर बनिरहेको छ भन्ने अर्थ राख्छ। त्यस कारणले अनि हामीले चाहिँ डाउ थ्योरी अनुसार भने यो बियरिस नै मान्नको लागि चाहिँ योभन्दा अगाडि बनेको यो जुन एउटा लो छ नि, तपाईँ 2446 को लोभन्दा तल गयो भने त बजार बियरिस भनेर मान्नुपर्ने हुन्छ है। तर त्योभन्दा माथि रहन्जेलसम्म चाहिँ करेक्सन नै मान्न सक्छौँ है, अप ट्रेन्डभित्रको एउटा करेक्सन। बुल बजार त अझै पनि भन्न मिलेन, बुलिस यात्रामा हो हामी भन्ने चाहिँ अहिलेसम्मको आकलन छ है। बुल बजार हुनको लागि त पुरानो हाई तोड्नु पर्यो, 3200 को लेभललाई तोड्नु पर्यो, योभन्दा अगाडिको बुल बजारलाई तोड्यो भने न अब यो पटकको बुल बजार भन्ने हो है। तोडेन भने त हामी नयाँ बुल बजार त भन्दैनौँ, बुलिस यात्रा चाहिँ भन्न सकियो। बुलै बजार भन्नको लागि त पुरानो हाईलाई तोड्नु पर्यो, त्यो चाहिँ देखिएको छैन। बेरिस बन्नको लागि चाहिँ अहिले पछिल्लो समय जुन एउटा लगाएको ठुलो हाई छ नि 3000 भन्दा तल पछि बनेको एउटा लोवर लो भनौँ न, त्योभन्दा माथि सस्टेन हुनु पर्यो बजार है। त्योभन्दा तल लाग्छ भने चाहिँ एकदमै नराम्रो सिनारियो भनौँ न, बियरिस हो भन्नुपर्ने हुन्छ। त्यस्तो सिनारियो आउँछ जस्तो चाहिँ मलाई लागेको छैन। सो यो करेक्सन भनेको किताहरू जोड्ने मौकाकै रूपमा मैले बुझेको छु, तर कुन किता जोड्ने, कुन कम्पनीको किता जोड्ने भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ अब तपाईँको नेचरमा डिपेन्ड हुन्छ होइन। एकदम सार्प ट्रेडर हो भने मोमेन्टम चलिरहेका स्टकमा बढ्दा बढ्दै झ्यापझुप किन्ने, टाइट स्टप लस राख्ने र अगाडि बढ्ने हो होइन। जस्तो फर इक्जाम्पल अब तपाईँ एकदम सार्प ट्रेडर हो भने आज अपीमा विथ भोल्युम इन्क्रिज भयो, भोलिको सम्भावना राम्रो पनि देखियो, यसमा रिस्क पनि छ, रिवार्ड पनि छ, यत्रो भोल्युम सहित बढ्यो होइन। अब भोलिको दिनमा हजुरको चाहिँ 200 300 भन्दा तल चाहिँ लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले हामी 340 जतिको टार्गेट लिएर एकदम सर्ट टर्म ट्रेडको लागि हामी जान सक्छौँ यस्तो स्टकहरूमा है। त्यसै गरी भर्खर मोमेन्टम सुरु भएको रिडी पनि छ त्यस्तै खालको होइन, तर यो भनिरहँदा यसमा जोखिम पनि हुन्छ, रेसिस्टेन्स पनि हेर्नु पर्यो होइन। लगभग तपाईँ 276मा रेसिस्टेन्स छ, त्यहाँबाट रिजेक्सन हुन थाल्यो भने हामी लसमा पर्न सक्छौँ। त्योभन्दा अलिक भर्खर सुरु भएको नबढेको खोज्नुपर्छ, जस्तो शिवश्री भर्खर सुरु भएको तर खासै नबढेको छ एउटा, यस्तो खालको हेर्न सक्छौँ। एकदम घटेको अल्ट्रा लो क्यापहरू हेर्न सक्नुहुन्छ हजुरले। एमसिएचएललाई एकदम नजरमा राख्नु होला, राम्रो सपोर्ट एरियातिर आउँदैछ होइन। हामीले अलि माथि भनेको थियौँ, पछि ब्रेकडाउनमा स्टप लस चाहिँ हिट भयो, यसमा 657 को चाहिँ स्टप लस राखेर भनेको थियौँ, त्यो हिट भएको छ। अब चाहिँ फेरि 560को सपोर्टमा मजाले फेरि सर्ट टर्म ट्रेडको लागि एकदम घट्दो क्रममा एकदम कम भोल्युम छ, त्यस कारणले सबैभन्दा सस्तो 10 लाखको पेरिफेरीमा सप्लाई भएको 2026मा अनलक खुल्ने सबैभन्दा सस्तो कम्पनी नै एमसिएचएल मात्रै छ है। अर्को चाहिँ यसको पेरिफेरीमा सप्लाई भएको चाहिँ एउटा डोल्टी हो, यसको मूल्य अलिकति बढी छ, 600 भन्दा तल झर्न मानिरहेको छैन डोल्टी होइन। त्यसै गरी अर्को चाहिँ कम्पनी भनेको बिटिसी हो, सेम लेभलका कम्पनी तिनवटा, कुनै फन्डामेन्टल बेटर कुनै पनि छैन। यो चाहिँ अलिक घट्दो क्रममा छ, अलिकति माथि पनि छ। भनेपछि एक नम्बरमा हामीले सर्ट टर्मको लागि हाइड्रोबाट अल्ट्रा लो क्यापमा भनौँ न एमसिएचएल हेर्न सक्छौँ, दुई नम्बरमा डोल्टीलाई पनि हेर्दा हुन्छ। अरू पनि यस्ता थुप्रै छन्, एएचएल पनि एकदम घटेको छ है, लगभग तपाईँको 700को लेभलमा आइसकेको छ, कम किता भएको स्टपलस चाहिँ राख्नुपर्छ 682। अल्ट्रा लो क्यापमा पनि एकपछि अर्को गर्दै चल्छ भन्ने मलाई लागेको छ। माइक्रोबाट पनि 100 कम्पनीहरू एकदम राम्रो करेक्सनमा छन्, तिनीहरूलाई पनि यसो नजर लगाउन सकिन्छ। र म एकदम बजारमा अब धेरै जोखिम लिँदिनँ, कन्फर्मेसन आएपछि जान्छु अथवा 200 दिनको मुभिङ एभरेजभन्दा माथि लागेपछि मात्रै ट्रेड गर्छु भन्न पनि सक्नुभयो। र इन्डिभिजुअल स्टकहरू जो 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ त्यस्तोमा ट्रेड लिएर पनि तपाईँ सुरक्षित रहन सक्नुहुन्छ। भने इन्भेस्टर साथीहरूले मुभिङ एभरेज मात्रै सबथोक होइन होइन, एकदम राम्रो करेक्सन भएको तर अलिकति भनौँ न 5-7 महिनाको प्लान गर्नुहुन्छ भने चाहिँ धेरै राम्रो सपोर्टमा आएका फन्डामेन्टल कम्पनीतर्फ नजर लगाउने हो, किनभने बजार बढ्दाखेरि तिनीहरू राम्रो बढ्न सक्ने र घट्दाखेरि अब धेरै घट्न नसक्ने सम्भावना बढी छ। सो तपाईँको नेचर अनुसारको चाहिँ डिसिजन लिँदा बेटर होला। तपाईँ कुन खालको नेचरको व्यक्ति हुनुहुन्छ, कस्तो खालको अर्निङ तपाईँले खोज्नुभएको, जोखिम लिएर छिटो गर्छु अलिअलि गुमे पनि केही छैन भन्ने टाइपको हो भने मैले भनिहालेँ ट्रेन्डिङ स्टकमा जानु पर्यो होइन। म धेरै गुमाउँदिनँ, बिस्तारै अकुमुलेसन गर्छु, मेरो स्यालेरी अथवा नियमित आम्दानी आउँछ, म किन्दै किन्दै छोड्छु र 1-2 वर्ष न्यूनतम 5-7 महिना बढीमा 2-3 वर्षमा बल्ल बेच्छु भन्नुहुन्छ भने एकदम सस्तो भइरहेछन् अहिले इन्भेस्टमेन्टको लागि राम्रा राम्रा कम्पनीहरू, त्यतातिर नजर लगाउने बेलामा हामी छौँ भन्ने निष्कर्षसहित होइन भोलिको दिनमा यो ट्रेन्ड लाइनको सपोर्टबाट बजार फर्किने होपसहित है। अझ मैले एकदमै निकटको भनौँ न एकदमै चरम सम्भावना देखेको चाहिँ अर्को के छ भन्दाखेरि बजार चाहिँ थोरै थोरै गर्दै घटेर नै अब ट्रेन्ड लाइनलाई भोलि रेस्पेक्ट गरेन भने बजारले डबल बटम बनाएर रिभर्सल हुन सक्ने सम्भावना पनि मैले प्रबल देखेको छु है। डिमान्ड जोन पनि रह्यो है, लगभग तपाईँको 2546 देखि लिएर तपाईँको 2583को डिमान्ड जोनबाट यदि बजार फर्किन्छ भने डबल बटम लगाएर फर्किन्छ र त्यो एकदमै राम्रो सङ्केत मानिन्छ। यदि डब्लु प्याटर्न बनाउँदा अथवा डबल बटम लगाएर बजार फर्किन्छ भने त्यसलाई निकै नै राम्रो सङ्केत मानिन्छ। तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु, योभन्दा अगाडि पनि घट्दाखेरि यही एरियामा आयो, त्यसो अलिकति बढ्यो, फेरि तपाईँको त्यही लेभलमा टच गरेर फर्केपछि राम्रो मुभ गएको छ है। अहिले पनि अब अलिकति बढ्यो, अलिक थोरै साइडवेज, फेरि गिरावट आउँदै त्यही लेभलमा डबल बटम लगाएर जान्छ भने फेरि पनि लगभग तपाईँको 3000 माथिको एउटा टार्गेट फेरि दिन सक्ने सम्भावना यहाँबाट फर्क्यो भने रहन्छ। त्यसको ठिक विपरीत 2546 भन्दा पनि तलतिर बजार लाग्छ भने एकदम हाइली अलर्ट रहनु होला र बजारले 2443 भन्दा पनि तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ जयरामजी की भन्छन् नि त्यस्तो खालको हुनसक्छ है। त्यस्तो चाहिँ नहोस् भन्ने आशा गर्ने हो र बजार यही कतैबाट नजिक निकट भविष्यमा फर्किन्छ भन्ने होपमा म छु, अन्य कुरा यथावत रहेमा है। अझ बजारले कुनै न कुनै गुड न्युज पनि खोजिरहेछ कि समथिङ गुड न्युज आउँछ भने बजारले एकदमै राम्रो बाउन्स दिन सक्ने सम्भावनामा चाहिँ बजार आएको छ भन्ने मेरो आकलन हो र विश्लेषण रह्यो, यही नै मेरो विश्लेषण रह्यो। अब बजारमा प्राविधिक पक्ष भनेको इन्डिकेसन मात्रै हो, ग्यारेन्टी होइन है। त्यसकारण बजार जोखिमको क्षेत्र पनि हो। कसैको पनि विश्लेषणको आधारमा ब्लाइन्डली तपाईँ चाहिँ कारोबार नगर्नुहोस्। मेरो अथवा अरू कोही एबिसीको सुन्नुहुन्छ भने पनि थोरै आफै पनि क्रस भेरिफाई गर्ने अनि कतिको लजिकल छ विश्लेषण गर्नेले भनेको कुरा भनेर धेरै थोर आफ्नो पनि लजिक प्रयोग गर्ने र डिसिजन चाहिँ आफैले नै गर्नुभयो भने कसैलाई दोष पनि लगाउनु पर्दैन र तपाईँलाई खुसी पनि प्राप्त हुनेछ। हस् त, आजको लागि मार्केट अपडेटबाट ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।